यो देखिने डाँडाहरू नौडारी भनेर भन्ने गरिन्छ। यो नौवटा डाँडाहरू रहेको छ, त्यसैले गर्दा नौडारी भनिएको। र यो ठाउँ विशेष किन महत्त्व छ भने यो डाँडाहरू तपाईँ देख्न सक्नुहुन्छ, पुरै यसरी राम्रा राम्रा डाँडाहरू रहेको छ। र यो हिउँदको समयमा चैत्र वैशाखमा पानी नपर्ने बेलामा यो डाँडामा नै यहाँ पानी माग्न आउने गरिन्छ। यो नौवटा डाँडा रहेका छन्। त्यसै गरेर यहाँ पानी पनि नौ धारा पानी उमर्ने गर्छ। त्यसैले गर्दा त्यो नौ धाराको पानी मुहानमा आएर गाउँबाट बाजागाजाका साथ विधि पुऱ्याएर यसको बारेमा मैले एउटा आलेख पनि लेखेको छु। तपाईँहरूले त्यसमा पनि अध्ययन गर्न सक्नुहुन्छ पानी माग्ने एउटा मगर संस्कारको बारेमा। र यहाँ नै हो पानी माग्न आउने ठाउँ भनेको। र यहाँ पानी माग्न आइसकेपछि 3 दिनमा, 5 दिनमा र 7 दिनमा पानी पर्छ भन्ने एउटा जनविश्वास रहेको छ। र यसको यतातिर ठ्याक्कै यतातिर एउटा झरना रहेको छ, एकदमै सुन्दर झरना रहेको छ। यो आजकलको यो जेठको समयमा पनि यत्रो झरना देखिराखेको छ। यो बर्सातको समयमा एकदम ठुलो झरना आउने गर्छ, एकदमै राम्रो देखिन्छ। यो चाहिँ हामी जलजला जाने बाटोबाट देखिने एउटा दृश्य हो। त्यसैले गर्दा तपाईँहरू पनि जलजला जाँदै हुनुहुन्छ भने तपाईँहरूले यहाँबाट यो डजाहाल्ने भन्ने ठाउँबाट यतातिर गोठहरू रहेका छन्, यहाँबाट पनि एकदमै राम्रोसँग देखिने गर्छ। हामी जलजला जाने बाटो यही नै हो, घोरेतो बाटो। यही बाटो भएर हामी पैदल यात्रा